उहाँलाई मैले चाहिँ हैन दाँत दुखेर अब उहाँहरूले अलिकति हाम्रो प्राइभेटमा आउन पनि अलिकति उहाँहरूलाई अलिकति हुन्छ, सरकारमा जानुभएको छ, उहाँ दाँत दुखेर सरकार जानुहुन्छ, त्यस्तो त्यो छ भने उहाँलाई पनि निम्तो गर्छु म हैन।
हाम्रो कृष्ण घिमिरे र बालेन शाह मलाई उस्तै उस्तै लाग्छ, किनभने बालेन शाह र कृष्ण घिमिरे उस्तै उस्तै हुनुहुन्छ।
उस्तै लाग्छ।
सबै पढे लेखेका विद्वानहरू, पढे लेखेका विद्वानले कमाउँछन् नि।
ओहो, कहाँबाट आयो बालेनसँग 190 तोला सुन?
किन उहाँको त फेसबुकबाट आउने पैसै आउँछ उहाँको।
उहाँको श्रीमतीले कहाँबाट लायो भन्दै हुनुहुन्छ जनताहरू।
नयाँ वर्षको दिन नयाँ उमङ्गका साथ जस व्हिलचेयर लिन नसक्नेहरूलाई यो जुन ओम चाबेल डेन्टलले व्हिलचेयर वितरण गरेको छ, त्यसमा हामी धेरै खुसी छौँ।
देशमा भ्रष्टाचार छन् त्यो पनि ठिक गर्नु पर्यो। जनताले सहज तरिकाले शिक्षा, स्वास्थ्य, रोजगार पाउनु पर्यो, त्यो पनि ठिक गर्नु पर्यो। जनताका समस्या के छन्, ग्राउन्डका जनताका समस्या हामीले उठाउनको लागि हामी अगाडि बढेका छौँ।
जोसँग पैसाको अभावले यो घिस्रेर हिँड्नु भएको छ नि, यो व्हिलचेयर बिना घिस्रेर हिँड्ने मान्छेलाई चाहिँ हामीले 10वटा व्हिलचेयर आज बाँड्यौँ।
डेन्टल हस्पिटलले चाहिँ यस्तो चाहिँ राम्रो काम गरेको छ कि दुखी गरिबलाई अब व्हिलचेयरदेखि लिएर हरेक क्षेत्रमा हेर्नुहोस् त 50% लेस अथवा निःशुल्क।
हामीले केही पैसा हस्पिटलबाट कमाएको केही पैसा छुट्याएर हामीले सेवा गर्नुपर्छ भन्ने हाम्रो एउटा भावना भएपछि हामीले यो व्हिलचेयर पनि हस्पिटलकै पैसाले हस्पिटलले किनेर व्हिलचेयर जस्तै बिरामीलाई जोसँग पैसाको अभावले दाँत दुखेर बसेका मान्छेलाई घरमै गएर हामीले निःशुल्क एम्बुलेन्स सेवा गरेको छ।
सरकारले नगरेको काम हाम्रो कृष्णजीले गरिराख्नु भएको छ, उहाँलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
एउटा मान्छे कमाउनको लागि हरेक एङ्गलबाट चाहिँ दुईटा बिल पेस गर्छ। कृष्ण घिमिरे चाहिँ के गर्छन् भने आफ्नो कमाइको 75% चाहिँ अरूलाई चाहिँ उद्धार गरेर सघाएका छन्।
माननीय सुनिल केसी कस्तो व्यक्ति भनेको त आम जनताले देखाएको छ नि, उहाँ जेबाट उठे पनि जित्नुहुन्छ। नेताहरू चप्पल लाएर खाना नपाएको भोका उडुस आएका थिए, भोका उडुसले ती चारवटा घर, विदेशमा पैसा, स्विजरल्यान्डमा पैसा राखेका यी भोका उडुसहरूले अब भोलि सम्पत्ति देखा भनेपछि चप्पल लाएर आएको मान्छेले के सम्पत्ति देखाउनु?
बालेन्द्र शाहले चाहिँ आफ्नो मत सुनिल केसीलाई हाल्नुभयो, किनभने उहाँको क्षेत्र हो यो, होइन?
सुनिल केसीले हाल्नुभयो। हजुर हजुर।
यो चाहिँ हाम्रो गौरव हो। त्यसपछि उहाँ चाहिँ आज देशको प्रधानमन्त्री, एउटा योग्य प्रधानमन्त्री भन्नुभएको छ र उहाँले काठमाडौँ महानगरमा बस्दाखेरि पनि अत्यन्तै राम्रो काम गर्नुभएको छ।
होइन, अब प्रधानमन्त्री भइसक्नु भएको छ, युवाहरूको क्याबिनेट आइसकेको छ, काम धमाधम भइरहेको छ, बिचौलियाहरूको सातो गएको छ, भ्रष्टाचारीहरूको भागाभाग भएको छ।
अब उहाँ चाहिँ
कसरी हेर्नु भएको छ यो बालेन शाहको 15-20 दिनको कामलाई, उहाँको नेतृत्वलाई?
अब यस विषयमा चाहिँ हेर्नुहोस्, म चाहिँ के भन्छु भने, हुन त अब मेरो चाहिँ परिवार कोही काठमाडौँ बस्छन्, बस्नु त हामी सबै बस्छौँ, होइन?
होइन, ठिक भयो कि ठिक गरेको छ कि छैन ठ्याक्कै भन्नुहोस् न आज।
होइन, म भन्दैछु, म पर्सनल म भन्दैछु। अब हामीले चाहिँ अब भोट हालेर केही गर्छन् भनेर हाले हो।
चाबेल डेन्टल हस्पिटलमा उहाँलाई स्वागत छ। जहिले आए पनि बालेन सरकारको अब उहाँहरू माननीयहरू त सबैजना आउनुहुन्छ, सबैजना आउनुहुन्छ होइन मेरोमा।
बालेन सरकारलाई स्वागत छ।
तर अब उहाँको प्रधानमन्त्री भइसकेपछि प्रोटोकल पनि मिल्दैन उहाँलाई होइन, सरकारीमा जानुपर्छ होइन, त्यस्तो छ। अब मैले चाहिँ उहाँलाई निम्तो गरेँ।
यो राजसपाको नेतृत्वको बालेन सरकार अहिलेको चाहिँ नयाँ युगमा प्रवेश गरेको युवा सरकार, यो युवा सरकार र यो अहिलेको सरकारले पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि सबभन्दा पहिला त शिक्षा र स्वास्थ्यमा फ्री गर्नुपर्छ भनेर पटक पटक आवाज उठाउँदै आएको छु। त्यति मात्रै होइन, पक्कै पनि आगामी दिनमा जनताले निःशुल्क स्वास्थ्य शिक्षा पाउनुपर्छ र त्यहाँमाथि पनि विशेष गरी स्वास्थ्यको लागि। स्वास्थ्य हेर्नुहोस्, अहिले भर्खर ढल्ने बित्तिकै हस्पिटल जाँदा लाखको बिटो भएन भने, भर्ना हुँदैन भने नि त्यसलाई अन्त्य गर्नको लागि सरकारले पहिलो पल कदमी चाहिँ स्वास्थ्यबाट थाल्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि बालेन सरकारले गर्छ भन्ने आशा पनि छ, विश्वास पनि छ तपाईँलाई।
अब एकदम एकदम पक्कै पनि अहिले हजुर
तर त्यो भनिराख्दाखेरि अहिले धमाधम सुनको चर्चा भइरहेको छ, 190 तोला सुन रे, कसैको 100 तोलाभन्दा बढी सुन रे, कहाँबाट आयो यत्रो सम्पत्ति भनेर जनताहरूले गराइरहेछन्, माइती घरमा गएर आन्दोलन गर्न थालेछन्।
हजुर
के हो यो, कहाँबाट आयो?
एउटा कुरो चाहिँ के राम्रो हो भने फाटेको कोट र लुकाएको नोट नदेखाएर थोरै सम्पत्ति सार्वजनिक गर्नेहरूको पेट पोल्नु स्वाभाविक हो। कम्तीमा अहिलेका नेता कार्यकर्ताले आफ्नो सम्पत्ति विवरण त सार्वजनिक गरे नि, यदि सम्पत्ति त्यहाँ बोलिए जति र भनिए जति रहन्छ भने त्यसको भागीदार को हुने?
आफ्नो सम्पत्ति इमान्दारितापूर्वक यति छ भनेर देखाउनु कि त्यो गलत हुनु पर्यो, कि घटाएर देखाएको भए त्यो गलत हो भन्नु पर्यो। उहाँहरू आफआफ्नो कर्म गरेर, काम गरेर, दुःख गरेर, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कुनै कुनै पेसामा हुनुहुन्छ, उहाँहरूले स्पष्ट जनताले बुझ्ने भाषामा हाम्रो सम्पत्ति यति छ भनेर देखाएको एउटा कुरा। अर्को कुरा, काठमाडौँमा हिजो म आफै बानेश्वरको जन्म हो मेरो, वडा नम्बर 10 क्षेत्र नम्बर 1, 58 सालदेखिबाट कोटेश्वरमा छु। हिजो 1 लाख 1.5 लाख पर्ने आनाको जग्गा अहिले 60 लाख 70 लाख पर्छ। अहिले यो चोकको कति पर्छ होला?
करोड पर्छ अहिले आनाको।
यो चाबेल चोकको भन्दा माथि छ होइन, 1 करोड होइन, फेरि धेरै माथि छ नि।
करोड छ।
अब यसलाई भ्यालुएसन कसरी गर्ने? हिजो 2 लाख 4 लाखमा किन्ने होला, अब 2-4 करोड छ। आजभन्दा 15-20 वर्ष अगाडि त्यो थियो। त्यो भ्यालुएसन निकालेर हाम्रो सम्पत्ति यस्तो छ भनेर जति जे छ त्यो जस्ताको त्यस्तै देखाएको कुरामा अब कसले के भन्नुहुन्छ, कसले के टिका टिप्पणी गर्नुहुन्छ त्यो उहाँको कुरा हो।
गर्दाखेरि त एउटा नेपाललाई केही वर्षमै भ्रष्टाचारको विरुद्ध भ्रष्टाचार चाहिँ निवारण भएको देश अथवा भ्रष्टाचार रहित देश बनाउने एउटा चाहिँ सङ्कल्प उहाँले लिएर हिँड्नु भएको छ। भर्खर आज एक महिनै भएको छैन होइन। यसमा त तपाईँको यो यहाँ चाहिँ तपाईँको फटाहरू जस्ता खड्गवली होइन लगायतका मान्छेहरू चाहिँ उहाँको सधैँभरि चाहिँ विरुद्ध लागेका छन्। तर त्यो चाहिँ त्यस्ता मान्छेहरू एक दिन न एक दिन कानुनको फन्दामा पर्छन्, फन्दामा परिसके भोलि पनि पर्छन्, पर्सि पनि पर्छन्, कुनै दिन त पर्छन् पर्छन् र यिनीहरूको सत्यानाश हुन्छ। अर्को कुरो म भन्छु एउटा चाहिँ नौलो के भन्छ, साराले चाहिँ खड्गवलीको घर आगो लाग्यो भन्छन् हो, साराले भन्छन्। त्यो सम्पत्ति उसले बाउको ल्याएको थियो त्यहाँ थियो, उसको गाउँबाट आएको हो त्यो सम्पत्ति। आज मेरो जिल्लाको चाहिँ अमृत बोरालाई चाहिँ ससुराले दिएको थियो, त्योभन्दा बढिया छैन त्यही पार्टीको नेताको। खड्गवलीको चाहिँ 8 किलोको चाहिँ के अरे $8,000 एउटा बुद्धको मूर्ति कहाँ आउँछ? त्यो झ्यालखाना भैँसीको भुँडी खान नपाउने मान्छे, चप्पल पड्काएका नेता आज त्यस्तो उहाँलाई के अब
होइन, चप्पल पड्काएका नेताहरूको सम्पत्ति धेरै भयो। तर अहिले हेर्नुहोस् त, बालेन सरकारको सम्पत्ति आइरहेको छ, सबै मन्त्रीहरूको। बालेन सरकार आफैको 190 तोला सुन।
सम्पत्ति भने सबै पढे लेखेका विद्वानहरू, पढे लेखेका विद्वानले कमाउँछन् नि।
ओहो, कहाँबाट आयो बालेनसँग 190 तोला सुन?
किन उहाँको त फेसबुकबाट आउने पैसै आउँछ उहाँको।
उहाँको श्रीमतीले कहाँबाट लायो भन्दै हुनुहुन्छ जनताहरू।
त्यसपछि उहाँ एउटा स्पेसल राम्रो चाहिँ
इन्जिनियर साहब हुनुहुन्छ, स्ट्रक्चरल इन्जिनियर।
सिभिलको चाहिँ डिजाइनको इन्जिनियर हो उहाँ। डिजाइनमा चाहिँ उहाँले एमई गर्नुभएको छ। त्यसपछि उहाँ एउटा सङ्गीतकार पनि हो, गायक पनि हो। त्यसमा हुनाले उहाँ कहाँ हुन्छ र एउटा परिवार पनि तपाईँको पढे लेखेको परिवारको छोरो हुनुहुन्छ उहाँ, एउटा डाक्टरको छोरो हो।
हो,
त्यो पनि नेपालको लागि अत्यन्त आवश्यक पर्ने जडीबुटीको डाक्टर, के भन्छ आयुर्वेदिक डाक्टर, त्यस्ताको छोरो हो।
आयुर्वेदिक डाक्टर हो।
त्यसो भए हुनाले देश उहाँको हातमा छ।
बालेन शाहले नि अब भ्रष्टाचारीहरूलाई कारवाही गरेर अब हेर्नुहोस्, एक महिना हुन पाइरहेन। बालेन शाहले हेर्नु देशको चौतर्फी विकासको लाई बालेन शाहको नाम लिने बित्तिकै अहिले नेपाली जनतै पूर्व मेचीदेखि पश्चिम महाकालीसँग जुरुक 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 उफ्रिएर हेर्नु, तरकारी बेच्नेदेखि लिएर सुन बेच्नेसम्म अहिले फुरुक्क भइरहेछन्।
होइन, किन उफ्रिराख्नु भएको छ बालेन शाहको नाम लिएर तपाईँ? ए उफ्रिन्छन् है भनेपछि अब भनेपछि भ्रष्टाचारीहरूलाई बिचौलियाहरूलाई कारवाही गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ बालेन शाहको कामदेखि?
किनभने भ्रष्टाचारी बिचौलियाहरूलाई त अब फाँसीको व्यवस्था हुनुपर्छ नेपालमा।
ओहो,
अब प्रकाश कुमारले यो दुई तिहाईको सरकार छ, दुई चारजनालाई फाँसी दियो भने बल्ल नेपालमा सुशासन हुन्छ। यही मञ्चबाट, यही मिडियाबाट म बालेन शाहलाई के भन्न चाहन्छु भने अब फाँसी दिने नियम नेपालमा ल्याउनुहोस्। नेपाली जनताले तपाईँलाई 20 वर्ष शासन गर्ने मेन्डेट दिन्छन्। अहिले 184 आइरहेछ भने अर्कोपल्ट 100मा 100% बालेन शाहले ल्याउँछन् भन्दै मेरो नयाँ वर्ष 2083 को शुभकामना दिन चाहन्छु।
हस्, शुभकामना हजुरलाई। Thank you so much.
फाटेको कोट र लुकाएको नोट नदेखाएर थोरै सम्पत्ति सार्वजनिक गर्नेहरूको पेट पोल्नु स्वाभाविक हो। कम्तीमा अहिलेका नेता कार्यकर्ताले आफ्नो सम्पत्ति विवरण त सार्वजनिक गरे नि। यदि सम्पत्ति त्यहाँ बोलिए जति र भनिए जति रहन्छ भने त्यसको भागीदार को हुने? यिनी जसले बोलेको छ उही हुने हो नि त। यसमा किन टिका टिप्पणी र चाहिँ विरोध गर्नु पर्यो? कम्तीमा उनीहरूले त आफ्नो सम्पत्ति सार्वजनिक गरेर देखाइदिए नि। यो सुनौलो युगलाई कम्तीमा क्यास गरौँ न हामी, यो युगलाई चाहिँ हामी परिवर्तन गर्नको लागि चाहिँ मद्दत गरौँ न, साथ सहयोग गरौँ न।
होइन, गरिब जनतालाई यहाँ सिटामल पुगेको छैन। 190 तोला सुन हेर्नुहोस् त प्रधानमन्त्रीज्यूको श्रीमतीको नाममा।
ठिकै यस्तै छ, ठिक छ। अहिले उहाँको 190 तोला सुन हुँदै गर्दा र छ भन्दै गर्दा सार्वजनिक गर्नुभयो नि उहाँले, प्रुफ गर्नुहुन्छ नि उहाँले।
त्यही हो। हो,
र त्यो सुनलाई चाहिँ फेरि पनि युज लगाउनको लागि, युज गर्नको लागि र नागरिकसम्म पुग्नको लागि यदि देशले साँच्चै नै सङ्कट परेको बेला चाहिँ अहिलेका वर्तमान मन्त्रीहरूको सुन मात्र नभएर सम्पत्तिलाई चाहिँ राष्ट्रिय योजनामा लगाउनको लागि चाहिँ म अनुरोध गर्छु, आह्वान गर्छु।
होइन, भनेपछि अहिलेको बालेन सरकारको यो पारदर्शिता देख्यौँ। पहिलाकाहरूले त लुकाउँथे यसरी सम्पत्ति आफ्नो हुँदाहुँदाखेरि पनि।
यसरी सुन्नुहोस् न, अहिले के भने महल कसको छ ठुलो भनेर खोज्नुपर्ने छ। यो ठुलो महलको मालिक को भनेर खोज्यो भने हिजोका पूर्व नेताहरू छन्। तर पनि ती नेताहरू के गर्न सक्दैनन् त भन्दा आफ्नो सम्पत्ति सार्वजनिक गरेर देखाउन सक्दैनथे, किनकि यिनीहरू पढे लेखेका छन्, चेतनशील छन्। हरेक IT जमानाका चाहिँ नि पोख्त पात्रहरू भएको कारणले आफ्नो सम्पत्ति खुलेर देखाइदिए, किनकि प्रुफ छ नि त, प्रुफ गर्न सक्छन् नि त, त्यस कारणले देखाएको हो। यसलाई चाहिँ हामीले अनौठो मान्दै ओहो यो सम्पत्ति किन सार्वजनिक गरे अथवा यो सम्पत्ति किन देखाए भन्नु पर्दैन जस्तो मलाई लाग्छ।
अब के भन्न चाहनुहुन्छ त? आज यो ओम चाबेल डेन्टलले यस्तो राम्रो काम गरिराख्नु भएको छ, तपाईँ आफै पनि यहाँ जोडिराख्नु भएको छ, रक्तदान कार्यक्रम भइरहेको छ, सरकारलाई के छ तपाईँको म्यासेज, के गरिदिनु पर्यो बालेन सरकारले ठ्याक्कै भन्नु?
सबैभन्दा पहिला अहिले सरकारले जसरी ओम चाबेल डेन्टलले जसरी जनतालाई चाहिँ निःशुल्क स्वास्थ्य दन्त शिविर चलाइरहेका छन् र निःशुल्क दाँत उपलब्ध गराइदिइरहेका छन्, जो कोही पनि पैसा नभएर दाँतविहीन हुनु पर्दैन है भनेर विज्ञापन गरेका छन् नि, यो काम राज्यले गर्न चाहँदा त सक्छ नि त।
मसँग पैसा छैन दाँत दुखेर आइया आइया भनेर गाउँघरमा बसिराख्नु भएको छ, उहाँहरू जस्तो जो पीडा सहेर बसिराख्नु भएको छ दाँतको समस्याले गर्दाखेरि।
त्यस्तो मान्छेलाई चाहिँ मैले भनिसकेको छु, एउटा सिफारिस लिएर आउनु, गाउँपालिका वडा कार्यालय कुनै सङ्घ संस्थाबाट सिफारिस लिएर आउनुहोस्, ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरले निःशुल्क गर्छ, मैले भनिसकेको छु।
हुन्छ कृष्णजी, इन्टायर मिडियाको टिमको तर्फबाट 8औं वार्षिक उत्सवको यो पावन अवसरमा हजुरको टिमले जुन काम गरिराख्नु भएको छ यसको लागि बधाई तथा आगामी दिनहरूको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम हजुरहरूलाई पनि धेरै धेरै शुभकामना, 2083 सालको सबैलाई धेरै राम्रो होस् भन्न चाहन्छु सर।
हामीले चाहिँ सुनिल केसी र भरत पराजुली, मेरो त भरत, मैले हालेको भोट त भरत पराजुलीले, सुनिललाई होइन, सिन्धुपाल्चोकमा होइन, म मेरै भतिजो हो।
हो ल, अब ठ्याक्कै भन्नुहोस् अन्तिममा बालेन शाहको यो सरकारलाई के छ सल्लाह सुझाव ठ्याक्कै भन्नु।
मेरो सल्लाह के छ भने भ्रष्टाचारीलाई पहिलो कारवाही गर्नु पर्यो है, देशलाई सुशासन दिनु पर्यो। र अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ पुरानो मान्छेको कुराभन्दा काम गर्नु पर्यो क्या।
हो, जनतासँग भेट्नु पर्दैन बालेन शाहले प्रधानमन्त्री भएपछि?
हामीले जनतासँग भेट्ने कुरोमा के हुन्छ भने पत्रकार भनेको तपाईँहरू जस्ता त सबभन्दा फटा, सबभन्दा फटा, 3 पल्ट भन्छु सबभन्दा फटा।
फटा।
किन भन्नुहुन्छ भने जब तपाईँलाई भेटेपछि तपाईँले के खोज्नुहुन्छ, पोजिटिभ सुन्नु न, पोजिटिभ
होइन, नेपालीहरूको एउटा यही बानी छ, हेर्नुहोस् न, सबैले सबैलाई गाली गर्ने, सबैले सबैलाई फटा भन्ने, वो चाहिँ ठिक हो?
सुन्नु न, पोजिटिभ थिङ्किङ सुन्नु न, होइन सज्जन मान्छेहरू ठिक।
एउटा बालेन शाह मात्रै ठिक हो त यो देशमा? अनि बालेन शाहलाई जिताउने प्रधानमन्त्री बनाउने मान्छे ठिकै होला नि?
तपाईँलाई सुन्नु न, तपाईँले चाहिँ सही समाचार दिनुभयो भने बालेन सक्सेस हुने हो अथवा बालेनको राम्रा कुरा हुने हो।
होइन, तर यो जनताको गुनासो हो नि त।
तपाईँले राम्रो कुरा सोध्नै सोध्नुहुन्न,
बालेन शाह प्रधानमन्त्री भएपछि त जनतालाई नि भेट्नु पर्यो, मेयर हुनु।
जनताको भन्दा कामलाई भेट्नु पर्यो उहाँले, जनतालाई होइन कामलाई भेट्नु पर्यो के, कुन ठाउँ कहाँ कसरी गर्ने भनेर। भ्रष्टाचार निवारण गर्नलाई ती चाहिँ संस्थाहरूलाई भेट्ने कि तपाईँ जस्तो पत्रकार जसले चाहिँ नेगेटिभ मात्रै लेख्छ त्यसलाई भेट्ने त
होइन, कहिलेकाहीँ त इन्टरभ्यू दिनु पर्यो नि, जनताको क्वेसन सोध्छन् पत्रकारले।
होइन। त्यो बेला त उहाँले दिनु होला, त्यो त पर्छ, त्यसमा त मेरो नि एकदम छ होइन, कालो कोठा होइन, उहाँले गरेको छ।
पर्छ। जहिले पनि कालै कोठामा बसिराख्ने बालेन शाह
अब त्यस्तो गरेको नगई नगरेको पत्रकार 126 मिनट भाषण गर्दा यत्रो देशका होइन, त्यो हो त।
फेसबुकमा मात्रै लेख्छन्, कहिले बोल्दैनन्, कस्तो प्रधानमन्त्री भन्छन् क्या कतिपयले।
तपाईँले फेसबुकमा लेखेका कुरालाई चाहिँ प्रशंसा गर्नुहुन्छ, फेसबुकमा लेखेका कुरालाई त तपाईँ नचाहिएको कुरो गर्नुहुन्छ भने अब चाहिँ तपाईँको पत्रकार कहाँ जानु भने त तपाईँले जे नेगेटिभ छ के बनाउन सकिन्छ, एउटा कुरो बोलेलाई राम भनेको ठाउँमा रामहरि बनाइदिन्छ।
काम गरेपछि जहाँबाट पनि जनताले पत्याउँछ नि त।
अब ठ्याक्कै भनिदिनुहोस्, बालेन शाहले के गरिदिनु पर्यो, बालेन शाहको मन्त्रीज्यूहरूले के गरिदिनु पर्यो, ठ्याक्कै भन्नुहोस् अन्तिममा।
बालेन शाहले सर्वप्रथम त गर्नुपर्ने यी 2046 साल यताका अब सम्पत्ति कमाउने कर्मचारी नेता सबैलाई छानबिन गर्नु पर्यो पहिला। त्यो छानबिन गरेर त्यो सम्पत्ति कहाँ ल्याउनु पर्ने, राज्य ढुकुटीमा ल्याउनु पर्यो। हाम्रो टाउकोमा चाहिँ अहिले लाखौँ रुपियाँ जति चान्चुन हाम्रो चाहिँ ऋण परिसक्यो। त्यो दुई नम्बरीहरू भ्रष्टाचारीहरूले गरेका लुकाएका कतुरहरू जनताको माझ ल्याउनु पर्यो पहिला प्रथम। उसले काम गर्ने भने त्यो हामीलाई व्हिलचेयर बाँड्ने, हामीलाई हस्पिटलमा राहत दिने होइन। पहिला यो कर्मचारी लगायत नेताहरूको चाहिँ सम्पत्ति
46 सालदेखिको छानबिन सुरु भइसकेको छ अब।
छानबिन सुरु गर्नु पर्यो, छानबिन सुरु गर्नु पर्यो। गरिसकेका छ, गर्न लागेको छ भनेर होइन, हामीलाई यति फल्ला फल्लालाई यसो गरी चाहिँ हामीले कारवाही गर्ने, फल्ला फल्लाको पैसा यसरी चाहिँ रहेछ, स्विस ब्याङ्कमा यसरी रहेछ, विदेशमा यसरी रहेछ, नेपालमा लुकाएर राखेको पैसा यसरी रहेछ भनेर। तर कस्तो हुनुपर्छ भने तीन पुस्तालाई कारवाही गर्नुपर्छ। सर्वप्रथम त अहिले दुई नम्बरहरूले के गरेर थाहा छ?
होइन, बालेन शाहले गर्छ अब, ढुक्क हुनुहुन्छ नि तपाईँ।
होइन, दुई नम्बरले के
तर बालेन शाहले जनताहरू भेट्दैनन्, मेयर हुँदा नै भेटेनन्। तपाईँले हात डोडाएर हिँड्नु भएको थियो मेयर हुनुभन्दा अगाडि, तपाईँलाई भेटे कि भेटेन प्रधानमन्त्री भएपछि बालेन शाहले?
होइन, अहिले त हामीलाई भेटेर हामीसित चाहिँ कुरा के अरे खुसाखासी कुरा गर्ने काम छैन अहिले।
छैन। ए तपाईँलाई नि भेटेन बालेन शाहले?
किनभने उहाँले होइन, हामीलाई म भेट्नै गएको छैन त कसरी भेट्ने, मलाई भेट्न आउने हो र म भेट्न जानु पऱ्यो नि। किनभनेदेखि उहाँले त काम गर्ने, काम गरेर देखाउनु पर्ने छ। किनभने यो सबैभन्दा भ्रष्टाचार निर्मूल पार्न के गर्नुपर्छ भने जति फाइनेन्सहरू अहिले चाहिँ ठगीमा छ नि, यिनीहरूलाई कसरी खोज्नुपर्छ भने श्रीमतीलाई चाहिँ डिभोर्स गरेको पेपर बनाउने, अनि सेटिङ मिलाउने अदालतसम्म, अनि त्यो अदालतले चाहिँ उहाँ त श्रीमती त डिभोर्स भइसकेको छ कति वर्ष अगाडि भनेर त्यो पेपर देखाउने,
भनेपछि सजग भएर बाटो भएर काम गर्नु पर्यो सरकारले, त्यही हो सल्लाह सुझाव तपाईँको।
उसको श्रीमतीको चाहिँ सम्पत्ति छानबिन नगर्ने, त्यो डिभोर्स गरेको कहिले डिभोर्स गरेको हो, कहिले बिहे गरेको, बिहे गर्दाखेरिको त्यसको ससुरालीमा के थियो, त्यसको बाबुआमाको हैसियत के थियो, त्यो सबै हेर्नु पर्यो।